बालेन शाह भन्नेको त हाम्रो लागि त भगवान् हो, भगवान्।
अहिले महानगरपालिकाले सडक यसरी बढारिरहेको छ।
बालेन शाह मेयरले अहिले जति गरिरहेको छ योभन्दा कुनै पनि मेयरले गरेको होइन।
बालेनले गर्दा अति राम्रो भएको छ सबैलाई।
बिहान चिसो कठ्याङ्ग्रिँदो नभन्दै यो पुसको ठण्डीमा पनि काम गरिरहेका यी कामदारहरू।
छिमेकीहरू पनि यस्ता छन् कि अब हप्तै पछि आइरहेको हुन्छन् होइन, लिन आइरहेको हुन्छन्, तर फेरि त्यही पनि फोहोर लगेर एक ठाउँमा अब घरको साँधमा अनि अर्का साँधमा लगेर चाहिँ थुपारिदिने बानी छ क्या हाम्रो।
हो, फालिदिने। हामी देखिरहेका छौँ झरेको खाना पनि टिपेर खाउँ कि जस्तो गरी सरसफाइ भइरहेको छ।
दिनेश प्रसाद शाह नसोचेको भन्दा पनि राम्रो छ। त्यही भएर यो राम्रो काम गरिरहेछ, राम्रो छ। यसमा यो पुरै प्रशंसा योग्य छ, नभनेपछि प्रशंसा योग्य छ।
अहिले प्रशंसा योग्य छ।
खोलादेखि लिएर यस्तै अरू पनि मेयर आउँदाखेरि यसैको क्रियाकलाप सिकेर आउँदाखेरि जस्तै हाम्रो यो नेपालमा जति पनि महानगरमा सबैले यो सिकोस्, बालेनको कर्तव्य कसरी चलाइरहेछ।
मेरो पकरमान राई हो सर। हजुर
सरसफाइ कस्तो गरेको छ यता महानगरमा?
ठिक छ, पहिलाभन्दा अब सरसफाइ धेरै नै देखिन्छ। हजुर, बालेन हर्क साम्पाङ यस्तै नै सबै अरू पनि हुनुभए चाहिँ हाम्रो देश साह्रै राम्रो हुने थियो।
भनेपछि बालेन हर्क साम्पाङहरूको काम राम्रो छ।
एकदमै एकदमै म चाहिँ समर्थन।
तपाईँ हामी आफै पनि एउटा नागरिक दायित्व हुन्छ। सरलाई थोरै रोकेँ मैले। सर नमस्ते, शुभ नाम सर?
नमस्ते सरोज। ए, घर आँगन अगाडि त हामी आफै गरिरहेको छौँ होइन, हाम्रो वडा अध्यक्षले त राम्रै काम गरिरहेछ होइन।
हजुर।
अब प्रमुख उपप्रमुखसम्म त म पुगेको छैन। मलाई
समग्र तपाईँ हिँड्दाखेरि बालेनको चर्चा जुन छ होइन, महानगरभित्रको फेरो फेरोमा हिँड्दाखेरिको फरकपन केही महसुस छ?
फरक त अलिअलि महसुस छ, तर अब उहाँहरूले आफ्नो कर्तव्य निभाइरहनु भएको छ जस्तो लाग्छ। अरू त त्योभन्दा बढी एकदमै चमत्कार गरे जस्तो त लाग्दैन।
हजुर, जे गर्नु पर्थ्यो त्यही गर्ने न हो।
अब काठमाडौँमा एउटा समस्या अर्को पनि छ एउटा, तपाईँ कहीँ जानुहोस् गाडी लिएर जाने समय नै समस्या छ क्या, किनभने पार्किङ गर्ने ठाउँ छैन।
कस्तो छ? सही हो।
पूर्ण कुमारी राई एकदम राम्रो छ हामीलाई त, सरसफाइ भएको झन् धेरै राम्रो लाग्छ नि।
हजुर, कता जाँदै हुनुहुन्छ तपाईँ?
म पनि अफिसमा हो।
अफिस जाँदै हुनुहुन्छ।
हजुर
जे होस् आफ्नो घर आँगन अगाडि, आफ्नो घर होटल जे छ त्यो अगाडि तपाईँ हामीले पनि गर्नु पर्यो।
हजुर, गर्नु पर्यो, हामी सबैजना मिलेर गर्नु पर्यो होइन। महानगरपालिकाले मात्रै होइन, हामीले पनि झन् त्यहीमै थप्नु पाए झन् राम्रो। हामी एकदम राम्रो हुन्छ अब होइन, उहाँ हाम्रो लागि त्यसै पनि भगवान् भएर आउनु भएको छ होइन। योभन्दा पनि अब यस्तो यति गर्दै हुनुहुन्छ, योभन्दा झन् अझै राम्रो गर्दै जानुभयो झन् होइन हामीलाई त।
2 महिना चाहन्छु भयो तलब आएको छैन।
2 महिनादेखि आएको छैन।
छैन, आएको छैन।
दर्शकवृन्द, तर कथाभित्रको कथा अर्थात् फरक पीडाहरू पनि हामी देखिरहेका छौँ। ए पसल हजुरको हो? कतिको सरसफाइ गर्नुहुन्छ तपाईँहरू?
गरिहाल्छु नि, सकुन्जेलसम्म त हेर्नु अगाडि पछाडि हेरिराख्नु भएको छ।
अहिले महानगरको टिमले सरसफाइ गर्दैछ।
हामी पनि गर्दैछौँ नि त, हाम्रो अगाडि हेर्नु न। राम्रो गर्छ बालेनले।
हजुर,
बालेन जस्तो दुई चारवटा आइसकेपछि हाम्रो नेपाल सुध्रिहाल्छ।
ठिक हो, ठिक हो
के भन्ने नि, अब गाडी भाडा हुँदैन, अब बिहान गाडी भाडा तिर्नु पर्यो अनि चिया खानु पर्यो, खर्च हुँदैन।
है।
अब खाना त घरबाटै लिएर आउनुहुन्छ।
नमस्कार, म कृष्ण कटेल, जसले पसिना बगाइरहेको छ यति धेरै मात्रामा सडकमा।
मेरो सानो सेला।
तपाईँहरू यति धेरै मेहनत गर्नुभएको छ नि, यो मान्छेहरू आफैले पनि गर्नुपर्ने हो है जनताले।
हजुर हजुर, जनताले गर्नुपर्ने हो, हामीले गरिरहेछ, सरसफाइ गरेर हाम्रोले राम्रोसँग गरिरहेछ सरसफाइ।
हो, ससाना कुराहरू पनि कतिपयले होटलबाट फोहोर फालिदिएको होला, पानी फोहोर पानी सडकमा होला।
अब गर्नु होला। त्यो सबै सफा उनीहरूले सफा गर्नुपर्ने, हामीले सफा गरिरहेछ, त्यही हो नि होइन।
हजुरहरूको यो मेहनत छ नि, तपाईँहरूले कति महिनादेखि तलब पाउनु भएको छैन?
हजुर, हाम्रो त 2 महिना जाओ, त्यो 4 एक महिनामा एक एक महिनामा राख्नुपर्ने तलब अहिलेसम्म राखेन। अहिले गाडी भाडा तिर्नलाई पैसा नभएर यसो गाह्रो छ हामीलाई काम गरी खानलाई नै।
किन नआएको रे, के भन्छन्?
खोइ अब को बिरामी भएछ भन्छ, कहिले के भन्छ, अफिसमा बुझ्दाखेरि अफिसको मान्छे त्यसो भन्छ।
हजुर,
अब यो 10 गतेभित्र आउँछ भनेको छ, खोइ आउँछ कि आउँदैन होला।
ए 10 गतेसम्म आउने भन्ने कुरा छ। कुन कुन महिना भनेपछि मङ्सिरको, कार्तिक र मङ्सिरकै आएको छैन कि के?
हजुर, छैन, आएको छैन,
कार्तिक मङ्सिरकै? दर्शकवृन्द, म यो कनेक्ट एचआर कम्पनी जसलाई काठमाडौँ महानगरपालिकाले एउटा जिम्मा दिएको छ, 300 कर्मचारी उहाँबाट हायर गरेको छ। भनेपछि तपाईँहरूको तलब अड्केको छ
अर्केको छ। हजुर, अहिले 10 गतेभित्र आउँछ भनेको छ, अब आउनुपर्ने हो तलब, यस्तो दुःख गरेको पैसा त आउनु पऱ्यो नि, तलब कहाँ आउनु पऱ्यो नि।
है?
हजुर।
फुलमाया।
कति भयो तलब नपाएको?
2 महिना जान्नु भयो।
2 महिना भइसक्यो। किन नदिएको रे?
अब त्यसै बिरामी बन्छ। अब सबैको दिएको छैन, 3 महिना हुनेको सबैको दिएको छैन, अब एकैचोटि दिन्छु भने।
कम्पनी रिन्यू नभएको के के भन्छ? महानगरपालिकाका कर्मचारीहरूले कता कता घुमाइरहेका छन्। छिटो घुमाएर उहाँहरूको 2 महिनादेखि अड्केको तलब झन्डै 3 महिना रनिङ छ। 3 महिनादेखि नपाएको यो तलब छिटो पुर्ताल गरोस्, छिटो दियोस् भन्ने हाम्रो चाहना छ र हामीले सम्बन्धित निकायलाई पनि फलो गरिरहेका छौँ कि यति मेहनती काम भइरहेको छ। र प्रशासन विभागको प्रमुख हुनुहुन्छ ध्रुव काफले, उहाँले अझ तदारुकता दिनु पर्यो। प्रशासन विभागको प्रमुख भन्ने बित्तिकै उहाँको भूमिका हुन्छ, छिटो अगाडि बढोस्।
जो अहिले मेयर बालेन्द्र शाहको स्पिड अथवा काठमाडौँका प्रमुख बालेन्द्र शाहको एउटा स्वतन्त्र भिजन र जुन मिसन छ अथवा जुन किसिमको यात्रा छ त्यसमा सबैले साथ दिएनन् भने अथवा साथ दिन पर्ने अवस्था पक्कै पनि होला। धेरैले साथ दिएका छन्, कर्मचारीदेखि महानगर प्रहरीदेखि सबैको साथ हामी देखिरहेका छौँ। तर त्यसभित्र पनि केही धमिराहरू हुन सक्छन्, केही पापको त्यो कुण्डभित्र पौडिरहने पनि हुन सक्छन्, जसले विभिन्न कमिसनका कुरा गर्लान्, कतिपय यो फाइल अगाडि बढाउँदा मलाई कति आउने हो भन्ने हिसाब किताब गर्लान्। त्यो खालको अवस्था नरहोस् हामी भन्न चाहन्छौँ। किनभनेदेखि यसरी कठ्याङ्ग्रिएर काम गर्ने यी कर्मचारीहरूको, यी मजदुरहरूको जुन हातमा उठेको ठेला र बगेको पसिना अथवा आँसु छ त्यसको श्राप नलागोस् र छिटोभन्दा छिटो सम्बोधन होस्। सबै कुरा बालेन्द्र शाहले मात्रै हेर्ने भन्ने हुँदैन, उनको मिसन र भिजनमा असफल बनाउने तत्त्वहरू पनि लाग्न सक्छन्, त्यो नहोस् हामी कामना गर्छौँ। यति नमुना काममा काठमाडौँ महानगरपालिकाले गरिरहेको छ, यहाँका कर्मचारीहरूले गरिरहेका छन्, महानगर प्रहरी बलले गरेको छ, सरसफाइ गर्ने मजदुरहरूले गरेका छन्। यी आदर्श, यी नमुना सम्पूर्ण टिमले अझ राम्रो काम गरोस्, त्यहाँभित्र कुनै कुहिएको आलु नहोस्, सबै बोराभित्र आलु उस्तै समान होस् भन्ने हामी आकाङ्क्षा राख्छौँ। कहाँदेखि आउनुहुन्छ तपाईँहरू? सिस्टोलबाट।
हजुर, 2 महिना भयो।
कति भयो तलब नपाएको? 2 महिना भनेको कार्तिक र मङ्सिरको कि पुसको सहित 3 महिना?
हजुर, पुसको गरेपछि त 3 महिना हुन्छ।
2 महिनादेखि छैन। लु हेर्नुहोस् त,
यो एक 3 महिना गर्ने, 3 महिना निकाल्ने हुँदैन कि सधैँलाई हामीलाई काम चाहियो, काम गर्ने।
हो यो जुन कनेक्ट एचआर वज्र, जुन कनेक्ट एचआर भन्ने कुरा छ, यसको 5 वर्षको कुरा छ, तर उसले पठाएको फाइल महानगरपालिकाको प्रशासन कता कता अड्केको छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर,
प्रशासन विभागमा भन्ने केही समय अगाडि थियो, अहिले त्यो फाइल कहाँ छ?
त्यही त त्यो फाइल निकाल्ने तपाईँहरूले हामीलाई सधैँको लागि काम दिनु पर्ने, हामीलाई फाइल निकालेर।
दर्शकवृन्द, हुन त एउटा अनौठो त होइन, यद्यपि यो सामान्य कुरा हो। यद्यपि अहिले महानगरपालिकाले सडक यसरी बढारिरहेको छ, विगतदेखि नै विभिन्न ठाउँमा एउटा दुईटा फाटाफुट्टा कर्मचारी हुन्थे, तर दर्जनौँ कर्मचारी यसरी लस्कर लागेर एउटा निमिट्यान्न फोहोर बनाउने गरी गरिएको सरसफाइ पनि एउटा उदाहरणीय छ।
मेरो उर्मिला लामिछाने। राम्रो होइन, यो उहाँहरूले चाहिँ सरसफाइ कार्यक्रम राख्नु भएर चाहिँ धेरै के अब सरसफाइहरू एकदम हिँड्दा पनि आनन्द आउने, त्यस्तो एकदमै राम्रो भइरहेछ।
हजुर
उहाँ बालेन शाह आउनु भएपछि चाहिँ एकदमै के अब ठाउँ ठाउँमा राम्रो भइरहेछ नि त, हेर्दा पनि अनि साँच्चै उहाँ चाहिँ हुनुहुँदो रहेछ जस्तो महसुस भइरहेछ।
है, यहाँहरू हरियालीबाट कि 300 भित्रको?
हरहरीबाट आएको हो।
ए खोइ हाम्रो लामा सर खोइ आउनु भएको छैन होइन?
लामा सर आइपुग्नु भएको छैन।
उहाँ आउँदै हुनुहुन्छ, उहाँ पनि खटिनु भएको छ, यहाँहरू पनि खटिनु भएको छ होइन?
हजुर हजुर हजुर।
के सफा हुँदैछ काठमाडौँ?
यहाँ चिया खान आएको, राम्रो हुँदैछ।
हो, राम्रो हुँदैछ।
हेर्नु न उता गएर।
हो, हस्, thank you. हस्।
मेरो नाम शङ्कर गजुरेल।
यहाँका जनताहरू कतिको सचेत छन्, आफ्नो घर आँगन अगाडि आफै पनि सरसफाइ गर्नुपर्ने हो?
सरसफाइ चाहिँ सकेसम्म अब घरवालाहरूले गर्नु त पर्ने हो।
हो
गर्नुभन्दा पनि पहिले चाहिँ फोहोर चाहिँ आफ्नै घरमा थुपारे चाहिँ राम्रो, बाहिर फाल्छन्।
हो,
जस्तो म यहाँ
फोहोर लिन आउँछ, सिटी बजाउँछ अनि निकाले भयो।
के हो हाम्रो उतातिर त्यही हो, 200-300 लिन्छ होइन।
अब अहिले उता हेर्नु न, फोहोर उता हेर्नुहोस् त, ठिकै छ, त्यो भित्तापट्टि छ होइन, बाटामा छैन, तर बाटैमा फाल्छन् क्या कतिपयले त।
अब यसरी यसरी राखेका छन्, तर यो चाहिँ राखेको राम्रो हो होइन, तर बाटोमा फाल्नु भएन, बाटोमा फाल्छन्। यहाँ चाहिँ मैले कतिचोटि देखिसकेँ, यहाँ हजुरको यहाँ खोलामा जान्छन्, गएर खोलामा फाल्छन् होइन। अब खोला सफा गरे हुन्छ, अब गरेको हामीले देखिरहेको हुन्छौँ। अनि तपाईँको फेरि मान्छेहरूलाई जति भने पनि लाग्दैन, अनि खोलामा गएर पोका पोकी फाल्छन्, पुरै फाल्छन् होइन।
हो।
अब यहाँ हजुरले त अब अहिले आउनुभयो, नभए एकछिनपछि यहाँ फालेको सबै देखिन्छ।
छिटो भए छिटो हामीलाई तलब दिनु पऱ्यो।
दुःख कस्तो छ भनिदिनुहोस् त, बिहान कति बजे हिँड्नुहुन्छ?
दुःख बिहान त 3 बजीदेखि हिँड्नुपर्छ गाडीमा, गाडी छैन, गाडी पाउँदैन, बाहिर बसेर आउनुपर्छ चिसो महिनामा, कति गाह्रो छ, गाह्रो छ हामीलाई। अब गाडीको व्यवस्था गर्नुपर्ने जस्तो छ, के गरिरहेको छैन हामीलाई।
बिहान 3 बजे राति उठेर आउनुहुन्छ, खाना लिएर आउनुहुन्छ कि?
हजुर, खाना उना लिएर आउँछु।
खाना बनाउने कति बजे?
त्यो 3 बजे उठ्ने अनि 4 बजीतिर गाडीमा आउने, गाडीमा आए 3 बजे खाना बनाउने, 3 बजेदेखि खाना बनाएर उठेर खाना बनाएपछि अनि 3-4 बजेतिर आउने गाडीमा, यहाँ 6 बजे आइपुग्छ गाडी।
3 बजे। ए 5-6 बजे अनि काम सुरु भएपछि दिउँसो 2 बजेसम्म हो, अनि घर जाँदा 3:30 4, 5 कति बज्छ?
2 बजीसम्म। हजुर, 4 बजे 5 बजे मात्रै पुग्छ घर, गाडी छैन।
दर्शकवृन्द, यसरी मेहनत गर्ने कर्मचारीको आँसु नलागोस् है। हामी भन्दैछौँ 2 महिनादेखिको तलब अड्किनु हुँदैन। उहाँहरू जुन कागती गाउँबाट आउनुभएको छ, विभिन्न देशैभरका 300 कर्मचारीहरू महानगरपालिकामा सरसफाइ गर्दैछन्, जसको बिहान कमाएर बेलुका खानुपर्ने अवस्था पनि होला।
होइन?
हजुर, त्यही हो, हजुर, त्यही हो।
तपाईँहरूको 300 भित्र त धेरै दुःख पाएकाहरू पनि हुनुहुन्छ।
धेरै दुःख पाएको छैन, दुःख यस्तै दुःख गरेर खानु परेछ। अब सधैँलाई हामीलाई काम पनि दिएको छ कि हामीलाई रोजगार सधैँलाई चाहियो के।
हो, साँच्चै राम्रो काम भइरहेको छ। सबै टिम लागेका छन्, वडा अध्यक्षदेखि लिएर कर्मचारी सबै लागेका छन्। हामी सबैलाई तारिफ गर्छौँ।